जुन यो 9 अप्रिलदेखि 13 अप्रिलसम्म हङकङ सिरिज हुँदैछ, यो सिरिजलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले, यसैगरी कप्तानले र कोचले यसलाई बेस्ट प्लेटफर्म बनाउनु पर्छ। Cricket world cup league 2 साइकलमा जानुभन्दा अगाडि यसको तयारी स्वरूप यसलाई बेस्ट युटिलाइज गर्न जरुरी देखिएको छ। यस सिरिजमा हेर्ने हो भने हामीले सबै नयाँ खेलाडीहरू लगभग 10-11 जना नयाँ खेलाडीहरू देखेका छौँ र केही पुरानै अनुहार पनि हामीले देखेका छौँ। र यी जुन नयाँ खेलाडीहरू छन्, यी नयाँ खेलाडीहरूले प्रत्येक खेलमा कुनै न कुनै अवसर पाउनुपर्ने देखिएको छ। विशेष गरी हेर्ने हो भने सोमपाल कामी र करण केसी हामीले जहिले पनि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य बलरको रूपमा, पेस एट्याकको रूपमा देखेका छौँ र उनको ठाउँमा यति बेला अरू दुई पेस एट्याक गर्न सक्ने, राम्रो बलिङ गर्न सक्ने खेलाडीहरू पनि राखिएको छ, जो एक छन् नन्दन यादव र रिजन ढकाल। रिजन ढकालले नेपाल प्रिमियर लिगमा पनि राम्रो प्रदर्शन गरेका थिए भने नन्दन यादवले पनि राम्रो प्रदर्शन गरिरहेका छन् अहिले। र यी दुई खेलाडीहरूलाई कम्तीमा पनि दुई खेलमा लगातार अवसर प्रदान गर्नुपर्ने देखिएको छ सोमपाल कामी र करण केसीको स्थानमा, किनभने हामीलाई अब यदि cricket world cup league 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो टिमसँग जित्नु छ भने त्यसको तयारी स्वरूप यति बेलैबाट हामीले एकदमै राम्रो प्रिपरेसन सुरु गर्नुपर्नेछ र त्यो प्रिपरेसनको लागि हामीले नयाँ खेलाडीलाई मौका दिनुपर्नेछ। र यस जुन स्क्वाड रहेको छ, यस स्क्वाडमा एकजना खेलाडी चाहिँ अलिकति मिस भएको जस्तो देखियो, जहाँ किशोर महतोले पनि सायद मौका पाएको भए धेरै राम्रो हुने थियो र जुन करण केसी र सोमपाल कामीको विकल्पमा उनी पनि राम्रो खेलाडी हुन सक्थे जस्तो चाहिँ लागिरहेको छ। र यी बाहेक कुरा गर्ने हो भने जुन गुलसन झा र कुशल मल्ल छन्, गुलसन झा र कुशल मल्लको स्थानमा हामीले बासिर अहमद, साहब आलम जसले राम्रो कन्सिस्टेन्ट रूपमा प्रदर्शन गरिरहेका छन्। हालै भएको पीएम कपमा पनि साहब आलमले राम्रो प्रदर्शन गरे, यसै गरी बासिर अहमदले पनि राम्रो प्रदर्शन गरेका छन् र नेपाल प्रिमियर लिगदेखि यताका डोमेस्टिक खेलहरूमा उनीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। यी दुई खेलाडीहरूलाई पनि स्क्वाडमा राख्नुपर्ने देखिएको छ। गुलसन झा र कुशल मल्लले कस्तो प्रदर्शन गरिरहेका छन् भन्ने कुरा हामीले देखिसकेका छौँ। गुलसन झा र कुशल मल्ल हामीले प्राय जस्तो देखिरहेका हुन्छौँ नेपाली स्क्वाडमा लगभग विगत 2 वर्षदेखि उनीहरू हर खेलमा खेलिरहेका छन्, तर अब उनीहरूको पनि विकल्प खोज्ने बेला आइसकेको छ र डोमेस्टिक क्रिकेटमा यति बेला राम्रो छाप छोड्न सफल रहेका बासिर अहमद, साहब आलम, दिपेन्द्र रावत जस्ता खेलाडीहरूले मौका पाउनुपर्ने देखिएको छ। यसैगरी किरण ठगुना पनि रहेका छन् नयाँ खेलाडी, उनलाई पनि मौका दिनुपर्ने देखिएको छ, किनभने पीएम कपमा उनको पनि राम्रो प्रदर्शन रहेको छ। यसैगरी अर्का दिपेन्द्र रावत भन्ने खेलाडी पनि रहेका छन्, उनलाई पनि मौका दिनुपर्ने देखिएको छ। र एज अ होल भन्नु हो भने यी जति पनि 10-11 जना नयाँ खेलाडी छन् उनीहरूलाई कुनै न कुनै ठाउँमा मौका दिनुपर्ने देखिएको छ हङकङ सिरिजमा, जसले गर्दा फाइनल स्क्वाड जुन cricket world cup league 2 cycle अन्तर्गतको बन्नेछ त्यो एकदमै स्ट्रङ भएर निस्किनेछ। र यो जुन प्लेटफर्म रहेको छ हङकङ सिरिज, यो सिरिजलाई चाहिँ एकदम फुल्ली युटिलाइज गरेर cricket world cup league 2 साइकलको तयारी स्वरूप लिन जरुरी देखिएको छ। र यस तयारीका लागि जुन एउटा स्क्वाड एनाउन्स भएको छ र त्यहाँ नयाँ खेलाडीहरू हामीले देखेका छौँ, ती नयाँ खेलाडीहरूले प्रत्येक खेलमा कुनै न कुनै अवसर पाउनुपर्ने देखिएको छ। बासिर अहमद, साहब आलम, नन्दन यादव, रिजन ढकाल जस्ता खेलाडीहरूले कन्सिस्टेन्ट पर्फर्मेन्स दिइरहेका छन् र उनीहरूले टिममा अवसर पाउनुपर्ने देखिएको छ। र यी खेलाडीहरू जसले पर्फर्मेन्स आफ्नो बेस्ट दिनेछन् उनीहरूलाई पनि cricket world cup league 2 cycle अन्तर्गत स्क्वाडमा समावेश गर्न क्यानले सक्नुपर्छ। र नयाँ खेलाडी र पुरानो खेलाडीहरूको कम्बिनेसनमा एउटा स्ट्रङ टिम बनाएर हामीले हेर्ने हो भने ओमानको टिमले पुरै आफ्नो सेटै चेन्ज गरिसके पश्चात यति बेला ओमानले राम्रो प्रदर्शन गरिरहेको छ cricket world cup league 2 cycle अन्तर्गत। र अब त्यो चाहिँ अपनाउने बेला नेपालको पनि आएको छ र जसले बेस्ट पर्फर्मेन्स दिन्छ त्यो खेलाडीहरूलाई चाहिँ स्क्वाडमा राखेर एउटा राम्रो टिम लिएर cricket world cup league 2 cycle अन्तर्गत एउटा विनिङ मोटिभेसनका साथ नेपाल जान जरुरी देखिएको छ। तपाईहरुलाई यी जुन स्क्वाड छन् हङकङ सिरिजमा कसले नयाँ खेलाडीहरूले मौका पाउनुपर्छ जस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र सोमपाल कामी र करण केसीको विकल्पको रूपमा कुन कुन खेलाडीले अवसर पाउनुपर्छ जस्तो लाग्छ आफ्नो कमेन्ट राख्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।